हेलो साथीहरू, फ्याफुल्ला, नमस्कार, टासी देलेक। साथीहरू, आज तपाईँहरूलाई म शेर्पा जोजोक भ्लगबाट नयाँ भिडियो ल्याएर आइरहेको छु। यो बाटोघाटो गाउँठाउँमा सरकारी बाटोहरू कति के भयो त्यो देखाउँदैछु। पानी परिरहेको छ। यो मेरै गाउँमा एरियामा हो। अब म तपाईँहरूलाई देखाउने हो। शेर्पा जोजोक च्यानल हेर्नुहोस्। आज पानीले गर्दा अलिक लेट भयो आज भिडियो अपलोड गर्नु पनि, र पनि तपाईँहरूलाई सधैँ नै म नयाँ नयाँ आइटमहरू के के रहेछ शेर्पा जोजोकको गाउँमा, के अरे होमस्टे, पुरानो घरहरूदेखि लिएर खेतीबारीहरू के रहेछ सबै म देखाउने छु। आजको भिडियो हेर्नुहोस् साथीभाइहरू। यो तपाईँको देख्नुहुँदैछ, यो चाहिँ रोड हो। यो तपाईँको पश्रीको रोड, जुन पश्चिम बङ्गाल सरकारबाट पास भएर आएको, आजभन्दा 3 महिना अगाडि भएको थियो होला। अहिले बर्खाकालले गर्दाखेरि अलिकति यहाँ प्रब्लम भएछ। यो उता मेरो गाउँ सेर्पाटार टु पानी खाने रोड भनेर भन्छ। पानी खाने रोड भनेपछि मेन रोड पेशोक ठोकिने हो। 4, 3.5 किलोमिटर, 4 किलोमिटरको बाटो हो यो। यो सुरु हुँदैछ तपाईँको। यो जिटिए मार्फत श्रीमान हाम्रो मुख्य कार्यपाल अनित थापा ज्यूको निर्देश अनुसार यो जुन काम थियो, यो बाटो चाहिँ इम्पोर्टेन्ट थियो तपाईँको यो गाउँमा। यो सुरु भइरहेछ पश्रीको बाटो, जिटिए मार्फतै भइरहेछ तपाईँको। छोटा मंगमा सेर्पेटार टु पानी खाने मेन रोड, पेशोक हाइवे रोडमा ठोकिन्छ। 3, 3.5 किलोमिटरको यो उयो हो, रोड हो। अहिले यहाँ पुल बनाउँदै रहेछ, यहाँ अहिले पानीले गर्दा रोकेको रहेछ। यहाँ हेर्नुहोस्, यहाँको दृश्य छोटा मंगमा यो जुन यो छ झरना हेर्नुहोस्, मजाको देखिरहेको छ। तपाईँहरूलाई लगेर जानेछु। यहाँ रोड हुँदैछ, धमाधम काम हुँदैछ, अहिले बर्खाले गर्दा रोकेको रहेछ। यो काम स्टार्ट भएको तपाईँको 3 महिना जस्तो भयो। यो बाटोले चाहिँ कहाँ छुन्छ भनेपछि तपाईँको पेशोक जुन गार्लाङ स्टेडियम भनेर भन्छौँ हामीले, जुन last year GTA Gold Cup tournament भएको थियो, हौ त्यो गोल्ड कप जुन रोड ग्राउन्ड छ, ग्राउन्ड छोएर जान्छ त्यो रोडले चाहिँ। यो रोडले चाहिँ जस्तो छोटा मंगमा सेर्पेटार टु पानी खाने रोड गर्लाङ पेशोक भएर त्यो जुन खेलकुद मैदान भन्नुभयो मैले, स्टेडियम, मिनी स्टेडियम, हौ त्यो भएर सिधै पानी खाने पेशोक मेन रोड हौ त्यो ठोकिन्छ। यो बाटो भयो भने चाहिँ सिधै यहाँको गाउँलेहरूलाई निकै सुविस्ता छ। हामीलाई दार्जिलिङहरू जानु पऱ्यो ओऱ्यो भने यहाँ छोटा मंगमावासी उयोलाई अनि बडा मंगमावासीहरूलाई, तक्लिङ सोरेङलाई दार्जिलिङ जानु पऱ्यो भने यो बाटो छिटो। यहाँबाट चाहिँ तकदाहहरू भएर परेन, तिनचुले भएर। यो चाहिँ भाया गर्लाङ भएर गएपछि चाहिँ तपाईँको मेन रोड ठोकेपछि चाहिँ छिटो हुन्छ त्यो बाटो चाहिँ। तपाईँहरूलाई यो मैले जुन पुल देखाउँदैछु, यो पुलको नाम भन्छ तपाईँको रनी खोला भनेर भन्छ यो पुल। यो पुल छ तपाईँको, यो मेन हो यहाँको जुन हाम्रो छोटा मंगमा बस्ती अन्त पेशोक कमानको चाहिँ यो सिमाना भन्छ तपाईँको। यहाँ सिमाना हो यो चाहिँ, यो रनी खोला भनेर भन्छ। यो पारी देख्नु हुँदै गरेको तपाईँले चाहिँ यो चाहिँ पेशोक एरिया पर्छ, गर्लाङहरू पर्छ। यो ओर चाहिँ तपाईँको यो बस्ती एरिया पर्छ। यहाँ कमान बस्ती यो रनी खोला पुलले छुट्याउँछ। यहाँ ठुलो ब्रिज बनिँदैछ। यही ब्रिज भएर नै तपाईँको रोड पर ठोकिनेछ। यहाँ पानीको पनि निकै बर्खाझरीमा तर्नु पुरा साह्रो पर्छ। पुरानो रोड त, पुरानो पुल छ, तर त्यो कच्चा भएकोले नयाँ कन्स्ट्रक्सन सुरु भइरहेछ। जिटिए मार्फतै भइरहेछ यो। पश्रीको बाटो भनेर भन्छ तपाईँको। झरना हेर्नुहोस्, यो रनी खोला भनेर भन्छ यसलाई। रनी खोला। यो पारी चाहिँ बस्ती, म आएको यो त्यही बाटो हो। फेरि यो चाहिँ पर्छ कमान, सिमाना चाहिँ यही खोलाले छुट्याएको छ। यो खोला जुन भन्छ रनी खोला भनेर भन्छ। यो ठुलो ब्रिज बनिँदैछ यहाँ। यो पश्रीको बाटो छोटा मंगमा सेर्पेटार टु, अघि नै भनेँ तपाईँहरूलाई मैले, पेशोक पानी खाने मेन रोड ठोकिन्छ। यो 3, 3.5 किलोमिटरको बाटो हो। यो चाहिँ 3 महिनाबाट स्टार्ट भएर अब वर्षाले गर्दाखेरि हुँदैछ काम, तर उयो पानी झरीले गर्दा अलिक रोकिरहेको रहेछ। यो धमाधम हुँदैछ। यो बाटो चाँडो नै भइसक्यो भने चाहिँ हाम्रो छोटा मंगमा, तक्लिङ, बडा मंगमा, सोरेङहरूलाई चाहिँ दार्जिलिङ जानु अत्तिकै सजिलो पर्छ। हामी तक्दा क्यान्टोनमेन्टहरू भएर जानु परेन, सिधै तिनचुले पनि भएर जानु परेन। छोटा मङ्वा सेर्पाटार टु यो तेर्सो आएपछि गर्लाङ पेशोक भएर मेन रोड निस्केपछि हामी तपाईँको पुगिहाल्छौँ उता, के अरे मेन रोड भएपछि उकालो 6 माइल 9 माइल भएर जानु सक्छ। यो भन्छ रनी खोला। हेर्नुहोस् आजको भिडियो। सरकारी सहुलियतबाट रोडहरू पास हुँदैछ, यहाँ धमाधम काम हुँदैछ अहिले घरि। अब यो बाटो इम्पोर्टेन्ट थियो, जब यो अब बाटो बनेपछि धेरै मानिसहरूलाई सुविस्ता हुनेछ। यो उसमा काम सुरु हुँदै रहेछ। म पनि आजै आएको, यहाँ आएको थिइनँ म अस्ति। यो चाहिँ तपाईँको कमान एरिया पर्छ, पेशोक कमान, गर्लाङ कमान भनेर भन्छ। यो खोलाले गर्दा छुट्टै छ, पारी चाहिँ बस्ती खासमाइल एरिया पर्छ। बाटो हुँदै रहेछ, बढाउँदै लाँदै रहेछ, भनिँदैछ। म अहिले कमानभित्र छिरेँ साथी हो, कमान एरियामा छिरेँ। बढाउँदै लाँदो रहेछ, बाटोहरू बनाउँदो रहेछ। यो वर्षाकालीनले गर्दाखेरि चाहिँ अहिले रोकिरहेको रहेछ। यो वर्षा सक्ने बित्तिकै फेरि सायद नै छिटै नै हुन्छ होला कालो अलकत्राको बाटो, मलाई त्यस्तै लाग्छ। हवस् त साथीहरूलाई, आज शेर्पा जोजो भ्लगको भिडियो के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। शेर्पा जोजो भ्लगमा कमेन्टहरू पनि गरिदिनु होला। म तपाईँहरूलाई यही हाम्रो एरियामा के के डेभलप हुँदो रहेछ, के रहेछ टुरिज्मपट्टि, एग्रिकल्चरपट्टि के रहेछ, त्यो भिडियो तपाईँहरूलाई म सधैँ देखाउने छु। आजको भिडियो के कसो लाग्यो, अब फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु। आज हजुरहरूबाट बिदा पाएँ साथी हो।